गधा, त दोस्रो चोटि किन चोर्न गएको हँ? अघिल्लो चोटि चौकीमा आउँदा अब कहिले नि चोर्न जाँदिनँ भनेको होइन?
हुन त हो सर, तर के गर्नु, पहिलोचोटि चोर्न जाँदा ढोकामा धन्यवाद फेरि आउनु होला भनेर लेखाएको थियो।
चुप, बढी बोल्छस्।
अनि ए, त झ्याल फुटाएर किन छिरिस?
ढोका फुटाएर छिर्छु भनेको हो नि, तर के गर्नु, ढोका मरिगयो नि फुट्दै फुटेन, त्यही भएर झ्याल फुटाएर छिरेको नि साहब।
चुप, फेरि बढी बोल्यो।
तँलाई पाजी महिनाको तिन तिनचोटि यो चौकीमा आउनु तँलाई लाज लाग्दैन?
अब हजुरलाई सधैँ यही चौकीमा बसिरहन त लाज लाग्दैन, मलाई जाब महिनाको 3 चोटि आउनु के को लाज?
चुप, बढी बोल्छस्। सरले सोधेको कुराको सही सही जवाब दे।
ओए, तँ चाहिँ किन बढी नि, किन हात हालिहाले? हातै हाल्नु पऱ्यो त म हालिहाल्छु नि।
अब बिहानदेखि हात चिलाएको थियो सर, कसलाई कुटाउँ कसलाई कुटाउँ भएको थियो, यसैलाई कुटिदिएँ। Sorry sir.
तैँले साडी पसलबाट साडी चोरेको हो?
हो हजुर, अब घरमा श्रीमतीले दिनरात नयाँ साडी राम्रो राम्रो साडी चाहियो भनेर किचकिच किचकिच गर्न थाली, त्यही भएर चोरेको।
अनि एकै रातमा चार चार पटक एउटै पसलमा किन चोर्न पसिस्?
अब चोरेको साडी तिन तिन पटकसम्म पनि श्रीमतीले मनै पराइन, अनि चौथोचोटि साडी चेन्ज गर्न जाँदाखेरि समात्थेँ सर। हुन त हो सर, तर के गर्नु, मैले पहिलोचोटि चोर्न गएको घरमा ढोकामा
भन भन भन।
चोरेको साडी तिन तिनचोटि जाँदाखेरि श्रीमतीले
होइन, चोरेको साडी तिन तिन पटकसम्म पनि श्रीमतीले मनै पराइन।
ल ओके।
यता चुप भन्ने अनि उता भन्ने।
चुप! तैँले साडी पसलबाट साडी चोरेको हो?